हेलो साथीहरू, नमस्कार, शुभ बिहानी भन्न चाहन्छु। म ठ्याक्कै काठमाडौँको गङ्गबु चोकमा छु है। यहाँ पानी परेर हाम्रो काठमाडौँको बाटो पुरै तालै ताल हिलामी मात्रै भएको छ। बिहान उठेर आइएको छ हाम्रो काठमाडौँ होइन, मेन सिटी, नेपालकै मुटु भन्दा पनि हुन्छ। नेपालको जुन काठमाडौँको हाइवे हाम्रो चाहिँ अन्तर्गतको यो बाटो हेरौँ, गङ्गबुतिरको हालत यस्तो छ, पुरै के भन्ने पुरै हिलाम्य छ है। पुरै पानी पर्यो भने त गाडी चलाउन मान्छेलाई हिँड्न निकै कठिन हुन्छ कि। बाटो मर्मत सम्भार चाहिँ कहिले हुने हो, कति धेरै वर्ष भइसक्यो होइन। अहिलेसम्मको कामको यो ढिला सुस्ती हाम्रो यो हेरौँ न, अब त्यहाँ दिगो उतातिर काम चाहिँ अब भइरहेको छ होइन, काम चाहिँ हुँदैछ। बाटोको स्थिति हेर्दाखेरि त एकदम विरक्त लागेर आउँछ। यो काठमाडौँको एउटा मेन हाइवेलाई हेर्दाखेरि पनि एकदमै विरक्त लाग्दो खालको छ है। के भन्ने अब नेपालमा कामकाज भन्ने कुरा यस्तै हो, गफ मात्रै बढी हुन्छन् होइन। अब गफका त झन् के कुरा गर्ने, के गर्ने, यस्तै छ। हाम्रो नेपालको लागि एकदम उत्तम भनेको यो सडक यातायातको स्थिति यस्तो छ, अरू त झन् के कुरा गर्ने, रेल यातायातको के कुरा गर्नु, पानी जहाजको के कुरा गर्नु। हाम्रो यो सडक यातायातको स्थिति यस्तो भएपछि अरू त के नै गर्नु छ र। ऐ खाल्डा खोल्ने पानी मात्रै टन्न साँचिएको छ होइन, पानी टन्न ताल खेल्ने जस्तो भइरहेको छ यार। कुनै बेला हाम्रो गाउँघरको चाहिँ डाँडा काँडाहरूको बिचमा जुन गहिरो ठाउँ हुन्थ्यो त्यस्तै ठाउँतिर चाहिँ यहाँ त्यस्तै तरिकाले पानीहरू एकदम जम्मा भएको छ क्या, यस्तो भएको छ। पानीको त कुरै नगरौँ बाफ, यो भर्खर आएको मान्छेलाई त यो सडक हो कि यो पानीको ताल हो जस्तो पनि लाग्छ क्या होइन। अब त्यस्तो खालको देखिन्छ। यता एकचोटि हाम्रो पानी परेको बेला यता पोखरातिर पनि होइन, यता हाम्रो लेक साइड जाने बाटोतिर डुङ्गा चलाइरहेको थियो, यता पनि ट्याक्क डुङ्गा चलाउनु मिल्ने खालको तालहरू ट्याक्क बनिसकेका छन् क्या होइन। अब यतातिर छिटोभन्दा छिटो बाटो मर्मत भयो भने चाहिँ सरकारको ध्यान गयो भने, सम्बन्धित निकायको ध्यान जाँदाखेरि अलिकता अन्तर्राष्ट्रिय विद्युत हुँदैन थियो कि टक्क ठाउँ ठाउँमा के भन्नु स्थिति।